अहिलेको अवस्था बोटिङ सुरु हुन आँटेको छ, त्यही भएर सबैले यो वाटरप्रुफ ज्याकेट लगाएको हो। अब चाहिँ हामी बोटिङ गरेर उहाँ पारी पारी जान आँटेको मन्दिरमा।
हेलमेट भएको छैन,
त्यसैले अब हामी चाहिँ पन्का टोलीले सबैले लगाइसके, हामी लगाउँदैन लगाउनु।
यहाँ छ भ्लग। तर यसले त तैँले हो। मुस्कान तिम्रो मुस्कान याद भो।
ल ल ल ल
फेवातालमा साइली
डुङ्गा सर मेरो के अरे
यहाँ क्या होइन फेवाताल ओ
टाइटानिक डुब्यो है। अब
टाइटानिक यार हाम्रो हेर। तर पानी चाहिँ कस्तो मैला यार, सरफ हालेर नि ल फेरि हो सरफ हालेर क्या।
रमाइलो छ जिन्दगी, यस्तै हो होइन। यति रमाइलो गर्न पाइँदा धेरै
ओइ मेरो राम्रो आउँछ हौ, खिच त। मेरो एन्ड्रोइड पाएको छैन, तिमीले भ्लग छोड्यो न अहिले।
के भयो फोटो ल ब्लग छोडे छोडे फोटो पो अरे, फोटो त
ओइ तिम्रो भ्लगमा न इन्कम हुन्छ न के हुन्छ, बरु मेरो फोटो खिच न।
इन्कम हुन्छ तिम्रो फोटोमा झन् इन्कम पनि चुप न।
कस्तो दामी दामी फोटो हालेर।
पोखरामा रुममा आइसकेको छु होइन। हाम्रो रुम चाहिँ सकेपछि हामी आउँछौँ। सामानहरू लिएको छ है, सामानहरू आइसकेको छ रुममा होइन। यस्तो छ, हामी चारजना मेम्बर बस्ने हो। यस्तो सही छ रुम चाहिँ। अब नुहाउने बेला भएको छ। अब नुहाइवरी हामी फेवाताल हेर्न जान्छौँ, बोट गर्न जान्छौँ, बिस्तारै होला होइन, बोट गर्न जान्छौँ होइन।
हेलो एभ्रिवान।
यो हाम्रो वासरुम चाहिँ यस्तो छ, वासरुम यस्तो छ होइन। अब हामी नुहाइधुवाइ गरेर लुगा सुगा लाएर रेडी भएर कफी सफी खाएर हामी चाहिँ जान्छौँ। अहिले चाहिँ अलिकति उयो फिल आयो यार, आराम फिल आयो यार। रातभरि अब गाडीमा बसेको थियौँ क्या, आज चाहिँ गाडीमा बसेर निन्द्रा पुगेको थिएन मजाले। अनि अब चाहिँ भरे चाहिँ निन्द्रा पुग्नु पऱ्यो। यहाँ एकछिन बस्छौँ, पोखरा सोखरा घुमेर फेरि यहीँ आउँछौँ, घान्द्रुक जान्छौँ, फेरि घान्द्रुकबाट पनि यतै आउँछौँ हामी होइन। अहिले चाहिँ हामी अब नुहाइधुवाइ गर्छौँ, फ्रेस हुन्छौँ। अनि यही हो। अब बिस्तारै बिस्तारै भ्लग आउँछ। मैले भ्लग हिजो गाडीमा धेरै हल्ला थियो र मैले भोइस उ गरेर हाल्न पाइनँ भ्लग। अब अहिले भरे चाहिँ हाल्छु। अहिले चाहिँ अब नुहाइधुवाइ गर्नु।
मलाई लगेजमा
निकालो निकालो सुटकेस निकालो, ब्रेकफास्ट सही कुण्ड होइन।
के खाना बनिरहेको छु।
अनि चाहिँ हामी पोखराबाट खानासाना खाइसकेर हामी चाहिँ घान्द्रुकतर्फ लागिसक्यौँ। अनि घान्द्रुकको यो भिलेज चाहिँ एकदम बबाल मन छुने र आकर्षक मनलाई लोभ्याउने टाइपको थियो। अनि यो माउन्टेन देख्न सक्नुहुनेछ, माछापुच्छ्रे माउन्टेन, एकदम बबाल होइन। पुरै मलाई त शान्त आयो कि पहिलोचोटि मैले स्वर्गमा आउन पाएँ जस्तो फिल भइरहेको थियो। अनि हामी चाहिँ अब घान्द्रुकको भिलेजमा गुरुङ र मगर धेरै जाति भएकाले हामी गुरुङ ड्रेस पनि लगाइदिइहालेँ मैले। अनि घान्द्रुकमा चाहिँ म्युजियम पनि रहेछ। हामी चाहिँ अलिक सानो म्युजियम गयौँ, उता ठुलो म्युजियम चाहिँ अरू टोलीहरू गएका थिए। अनि हामी चाहिँ मुनि नै बसेर म्युजियम सिउजियम हेर्दै फोटोसोटो खिचेर गुरुङ ड्रेसमा नाच्नतर्फ पनि लागिसक्यौँ। अनि गुरुङ ड्रेसमा चाहिँ मलाई एकदम राम्रो सुहाउँदो रहेछ क्या। अनि पहिलोचोटि गुरुङ ड्रेस लगाएको कस्तो कम्फर्टेबल फिल भइरहेको थियो क्या फर्स्टचोटिमै। अनि हामी चाहिँ अब घान्द्रुकबाट पनि बिदा मागिसकेर हामी यता गुप्तेश्वर गुफा भन्नेतर्फ आइसकेको थियौँ, जहाँ चाहिँ झरना तल झरेर होइन कहाँबाट कहाँ निक्लिन्छ त्यो कसैलाई थाहा छैन क्या अहिलेसम्म। अनि झरना चाहिँ ठुलो छ गुफाभित्र। अनि हामी चाहिँ त्यहीँ हेर्न गएको थियौँ। यो चाहिँ बाहिरको दृश्य हो। हामी चाहिँ बाहिरबाट अब झरना हेर्नतर्फ लाग्दैछौँ। अनि हामी चाहिँ झरना हेरिसकेपछि हामी फेरि पोखरै जानुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ हामीले स्कुलबाट कार्ड बनाएर लिएको थियौँ। अनि त्यो कार्ड चाहिँ चाहिँदो रहेछ क्या। अनि यहाँ चाहिँ अनि त्यही भएर कार्ड लिएर आएको थियौँ, यो आइडी कार्ड। अनि हामी चाहिँ अब गुफा हेर्नतर्फ लागिसक्यौँ।
यसरी झर्ना हेर्नतर्फ लागिसक्यौँ। अलिक टाढै रहेछ अनि हिँड्दा हिँड्दा वाक्कै लागिसक्यो। अनि यहाँ साथी चाहिँ पुरा मस्त उभिएर बसिरहेको रहेछ। अनि फाइनली हामी चाहिँ त्यो झर्नाको भ्यू देख्न पायौँ। अनि एकदम राम्रो तरिकाले झरिरहेको रहेछ क्या, पुरै कति ब्युटिफुल थियो। अनि हामी चाहिँ हेरिराख्यौँ एकछिन, बबाल थियो। यहाँ माथिबाट त्यति साह्रो चाहिँ खासै राम्रो चाहिँ देखिँदैन, तर मुनिबाट गुफा पसेर जाँदाखेरि चाहिँ एकदम बबाल दामी देखिन्छ होइन। हामी चाहिँ 2 दिन 3 दिन कम्प्लिट भइसकेको थियो। यो चाहिँ 4 दिनको दिन हामी यहाँ आएको थियौँ हेर्नलाई। देख्न सक्नुहुनेछ मान्छे पनि एकदम धेरै क्या। अनि टुरिस्टहरू पनि आउने, अनि उता धेरै जस्तो इन्डियाहरूको पनि आउने, इन्डियाका मान्छेहरू धेरै जस्तो आइरहेको थिए होइन।
सो गाइस, हामी चाहिँ अब गुप्तेश्वर गुफाभित्र प्रवेश गर्न आँटेको छौँ।
काट्नुपर्ने हुन्छ, टिकट काटेर हामी मुनि गुफाबाट चाहिँ हेर्न पाउँछौँ झर्ना।
प्रवेशद्वारबाट हेर्न सक्नुहुनेछ।
एकदम बबाल राम्रो खालको झर्ना देखिन्छ होइन। मुनिबाट अँध्यारो न अँध्यारो छ, एकदम अन्धकार छ। अनि हामी चाहिँ अब माथि मन्दिरमै छौँ, मन्दिरबाट जानुपर्ने हुन्छ मुनि। एकछिन टाइम लाग्ने भएकोले हामी चाहिँ एकछिन वेट गर्दै बस्यौँ। सरहरूले टिकट काट्नु हुँदै थियो, साथी चाहिँ अब हेरेको हेरेकै, अब त्यो टाइम धेरै लाग्यो। अनि के गरौँ के गरौँ भएर अनि म चाहिँ गफसफ गर्दै फाइनली टिकट पनि काटिसकेको थियौँ। अनि हामी 3-4 जनाको टिकट लिएर गयौँ। टिकट त्यहाँ देखाउनु पर्ने हुन्छ, स्क्यान गरे पश्चात मात्र हामी भित्र जान पाउने परेको थियौँ क्या। त्यही भएर टिकट काटिसकेर हामी चाहिँ अब भित्रतर्फ लाग्यौँ। अरू साथीहरू चाहिँ पछाडि पछाडि आउने थिए भने हामी चाहिँ अगाडि पुगिसकेको थियौँ। अनि यहाँ चाहिँ यत्रो गहिरो छ क्या मुनि, सिँढी सिँढी जानुपर्ने हुन्छ। जहाँ त यति खुसी भएर गयौँ नि, केही नहुने, गलिएको पनि छैन, अनि मजा आयो भन्दै गएको थियौँ। अनि आउँदाखेरि चाहिँ हालत कस्तो भएको थियो त्यो त मलाई मात्र थाहा छ क्या। आमामामा, हिँड्दा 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 उकालोमा गलेर पुरै अब सास लिन पनि गाह्रो क्या। गुफाभित्र पसिसकेपछि त अक्सिजनको कमी हुँदो रहेछ, त्यसैले सास लिनै गाह्रो भइदिइराखेको।
प्रवेशद्वार ओइ अँध्यारो छ पुरै। ओइ यो त अँध्यारो छ ल, केही देखिएन, केही देखिए त मरिजाउँ। फेरि उता जानु पर्यो। आमामामा, यस्तो ओह्रालो गुफामा हामी चाहिँ गुफातर्फ लागिसक्यौँ। उता फेरि बाटो ब्लक रहेछ, कस्तो ठाउँमा हेर्नु नि, अँध्यारो छ, ब्लकै हो यार साथी, अँध्यारो छ। यहाँ फेरि अलर्ट छ कि छैन हौ? अलर्ट त रहेछ, बट यसरी जानुपर्छ, त्यहाँ अलर्ट लेखेको छैन। क्यामेरा अलर्ट त छैन, बट लुकी छुपी चाहिँ। अब यहाँ कति टाढा जाउँ हुन्छ थाहा छैन। कति लामो रहेछ, 2 मिनट भइसक्यो हिँडेको। यहाँ कस्तो गुफा छ, कस्तो गुफा है, कस्तो गुफा होइन कस्तोले बनाएको। ओइ निहुरिनु पर्ने रहेछ यहाँ त। आमामा बाटो त ओ चिप्लो छ लास्टै, पानी चुको छ हिमालबाट। फाइनली आइपुग्यो मेन पोइन्टमा। वाउ कस्तो कुरा रहेछ यहाँ, फेरि पानी पानी छ। गुफा चाहिँ अँध्यारो न अँध्यारो भएको कारणले मैले अब भिडियो बन्द गर्नुपर्ने हुन्छ। कत्रो ठुलो छ, कल्पनै गर्न सकिँदैन। वाउ कत्रो ठुलो गुफा यार। ल मैले भिडियो चाहिँ अब बन्द गरेँ, केही देखिँदैन है।
A few moments later.
ढुङ्गा पनि कस्तो अचम्मको ढुङ्गा छ क्या, हेर्नु नि ढुङ्गा अरे।
यहाँ त नेट त पुरै हराउँदो रहेछ त।